म केही दिनदेखि देखिरहेको छु खोटाङको पत्रकारितामा एउटा कुरा जबरजस्त रूपमा स्थापित हुन खोज्दैछ। पत्रकार साथीहरू, म तपाईँहरूको इतिहासको कदर गर्छु, सक्रियताको कदर गर्छु, तपाईँहरूको कामप्रति कदर गर्छु म। तर एउटा कुरा म तपाईँहरूलाई खबरदारी के गर्न चाहन्छु भने तपाईँहरूको समाचारमा पैसाले प्राथमिकता नपाओस्, पैसा निर्णायक नहोस्। जसले पैसा दिन्छ त्यसको समाचार बढी प्रचारित हुने, जसले विज्ञापन दिँदैन त्यसको राम्रो कुरा पनि प्रचार नहुने, या चाहिँ बेला बेलामा बोलाएर राम्रैसँगले तपाईँहरूलाई चाहिँ कन्भिन्स गर्ने, कुराकानी गर्ने, यसो खानपान गर्ने गराउने मान्छेहरूको समाचारले प्राथमिकता पायो भने निष्ठा, इमान्दारिता र सत्यपन भन्ने कुरा चाहिँ पराजित हुन्छ। एक दुईवटा कुरा म तपाईँहरूलाई उदाहरणको रूपमा भन्न चाहन्छु। त्यो के हो भनेदेखि हालसालै फोक्सिङटारको पुल बगायो। फोक्सिङटारको पुल बगाउनु हुँदैन थियो, प्राकृतिक विपत्ति आयो र यो कुनै कमजोर प्रविधिको कारणले वा कमजोर संरचनाका कारणले बगाएको भनेर कतिपयले भन्नुहुन्छ भने यो कुरासँग म बिल्कुल सहमत किन छुइनँ भने 1 किलोमिटर बाटोमा 52 करोड खर्च गरेर बनाएको जापानको हाजमा कम्पनी र त्यहाँका प्राविधिकहरू आफै बसेर बनाएको बीपी राजमार्ग 14 किलोमिटर बगायो। यदि कमजोर प्रविधि थियो भने, कमजोर संरचना थियो भने त्यो बग्नेवाला थिएन। बलियो संरचना थियो, तर किन बग्यो भन्दाखेरि प्राकृतिक विपत्ति नै ठुलो आयो। फोक्सिङटारको पुलको तपाईँहरूलाई म कुरा गर्न चाहन्छु। मैले प्राविधिकहरूलाई सोधेँ भत्किएपछि 100 वर्षको पानीको सतहको अध्ययन गरेर, 100 वर्षको अध्ययन गरेर पानी 100 वर्षमा जति आएको थियो त्योभन्दा 2 मिटर अग्लो बनाएको हो त्यो पुल। तर यो वर्ष पुल त्यसै गरी चाहिँ माथि आयो, आइसकेपछि पुल बगायो। र एउटा कुरा के हो भने फोर्सले पानी बग्ने ठाउँमा आर्ट डिजाइनको त्यो सौन्दर्यवाला पुल बनाउन नहुने रहेछ भन्ने कुरा फोक्सिङटारको पुलले नेपाललाई सिकायो। यो कसैको कमजोरीको कारणले कसलाई त्यो बेला जनप्रतिनिधि थियो र हिट गरौँ भनेर केही मान्छेहरूले चाहिँ आक्रामक हिसाबले चाहिँ लेख्न प्रयास गर्नुभयो र पुल भत्किएपछि हामीले गरेको प्रयासलाई चुनौती दिन पनि त्यस खालका कुराहरू आए। र त्यो पुल भत्किसकेपछि केही साथीहरूले बनाएका न्युजहरू मैले राम्रोसँग हेरेको छु। त्यस हिसाबले कतिपय ठाउँमा व्यङ्ग्यात्मक रूपमा कतिपय नराम्रा हिसाबले पनि चित्रणहरू भए। तर वास्तवमा हामीले त्यो पुल पर्दाखेरि चाहिँ के भनियो भने यो विशाल भट्टराईको केही भूमिकै छैन, म त्यो बेला सांसद थिएँ र भनेको मैले आफ्नो नाउँ। अनि त्यसपछि परिसकेपछि यो विशाल भट्टराईले बनाएको हुँदै होइन भनियो बनिसकेपछि। अनि भत्किएपछि चाहिँ धेरैले भन्नुभयो विशाल भट्टराईका पालामा बनेको पुल देखाउ भनेर भन्नुभयो। पर्दा विशाल भट्टराईले होइन, बन्दा विशाल भट्टराईले होइन, भत्किएपछि चाहिँ विशाल भट्टराईको आयो। अहिले पछाडि तपाईँहरूलाई म भन्न चाहन्छु, अहिले बेली ब्रिज बन्यो। बेली ब्रिज बनेपछि छापामार शैलीमा त्यहाँ उद्घाटन भयो। न अफिसलाई जानकारी छ, न कुनै सङ्घीय सरकारलाई जानकारी छ। त्यो पुल सङ्घीय सरकारको 100% लगानीमा बनेको अहिलेको बेली ब्रिज। तपाईँहरूलाई म सुनाउन चाहन्छु, मेरा पालामा त्यहाँ बेली ब्रिज बन्दा पहिलोपल्ट बेली ब्रिज बन्दा त्यो उत्साहमा पनि हामीले उद्घाटन नगरेको हो त्यो पुल। किनभने बेली ब्रिज अस्थायी हो, केही समयको लागि उद्घाटन उचित हुँदैन भनेर हामीले गरेनौँ। पछाडि जे भयो तपाईँहरूले समाचार बनाउनु भएकै छ। म दाबीका साथ भन्न चाहन्छु, त्यसमा जसले उद्घाटन गर्न आउनुभयो, रिबन काट्न आउनुभयो, उहाँले एकपल्ट मन्त्री वा कुनै निकायमा भनेको, भेटेको, फोन गरेको कुनै तपाईँहरूले प्रमाण कसैले प्रस्तुत गर्यो भने म अहिले चुनौतीका साथ भन्न सक्छु, त्यो विशुद्ध सङ्घीय सरकारको पहलमा भएको। यस किसिमका चाहिँ तपाईँको नकारात्मकताका खेतीहरू धेरै चलेका छन्। त्यसपछि पनि केही समाचारहरू आए, राष्ट्रिय दैनिकमा पनि मैले पढेँ। त्यसमा चाहिँ के भनियो त भन्दाखेरि चाहिँ यसरी डेलिगेसन गएको थियो, त्यसपछि त्यहाँबाट निर्देशन भएर यसरी बनेको। जुन बेला एउटा डेलिगेसन गएको थियो, त्यो प्रधानमन्त्रीसँग डेलिगेसन गएको थियो, त्यो बेला बेली ब्रिजको चर्चै गरे होइन। त्यो डेलिगेसनमा माननीय उषा कला राई पनि यहीँ हुनुहुन्छ, त्यहाँ जाने। त्यति बेला पुलको चर्चा गरिएको थियो। तर बेली ब्रिज बनिसकेपछि त्यहाँ कसैको भूमिकालाई कम देखाउनका लागि प्रधानमन्त्रीज्यूले त्यो डेलिगेसनमा निर्देशन दिएको हुनाले बनेको भनेर समाचार छापिएको छ। मसँग समाचार सुरक्षितै छ। यस किसिमका समाचारका कुराहरू धेरैवटा मैले राखेको पनि छु, आवश्यक पर्दाखेरि त्यो म भन्न पनि सक्छु। त्यसकारण म के आग्रह गर्न चाहन्छु भने सत्य कुरालाई स्थापित गर्न, इमान्दारिताका साथ काम गरेका मान्छेहरूलाई प्रोत्साहन गर्न, र स्टन्टबाजीलाई चाहिँ त्यो स्टन्टकै रूपमा व्याख्या गरेर त्यो हिसाबले ल्याइदिनका लागि पनि म तपाईँहरूका बिचमा आग्रह गर्न चाहन्छु।